जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ वचनमा ध्यान दिँदा। पवित्र बाइबलको यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा यसरी परमप्रभु परमेश्वरले मोशालाई भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वरले मोशालाई डाइरेक्ट गर्नुभएको हो। उहाँको वचनमा रात दिन हामीले ध्यान दिनु भनेर चाहिँ त्यो गरिएको छ। होसियारपूर्वक पालन गरियो। वचनमा ध्यान दिएको खण्डमा हामी हरेकै मार्गहरूमा उन्नति गर्नेछौँ र सफल हुनेछौँ भनिकन परमेश्वरको वचनमा यो भनिएको छ। र वचनमा ध्यान दिँदाखेरि के हुन्छ भन्ने रिजल्टहरू सम्बन्धी त हामीले अहिले यहाँ हेरिसकेका छौँ कि हामी हरेक मार्गमा हामीले उन्नति गर्दछौँ भने अर्को कुरा चाहिँ हामी सबै कुराहरूमा सफल हुँदछौँ। र सबै मानिसहरू उन्नति प्रगति गर्न मन पराउँदछन्, त्यो राम्रो कुरा हो। सफल हुन पनि हाम्रो इच्छा हुन्छ, त्यो पनि राम्रो कुरा हो। तर सफलता, उन्नति, प्रगति आउनको लागि चाहिँ पछाडि लुकिएको कुराहरू चाहिँ हामीले वचनमा ध्यान दिनपर्छ भनेर चाहिँ बताइएको छ। प्रश्न उठ्न सक्छ, वचनमा कसरी ध्यान दिने भन्ने प्रश्न उठ्दाखेरि हामीले जब वचन पढ्दछौँ, भनिन्छ वचन चाहिँ पढ्ने होइन, वचन चाहिँ अध्ययन गर्नुपर्छ भनेर चाहिँ बताइएको छ। र कुनै पनि हामीले वचन पढ्दैछौँ भने त्यो वचनमा प्रभुले के भन्न चाहनु भएको छ त्यो कुरा सम्बन्धी हामीले ध्यान दिनुपर्छ र मनमा गुन्न पर्छ भनेर चाहिँ त्यसरी बताइएको हो। जसरी अहिले हामीले पढेको यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर चाहिँ परमप्रभु परमेश्वरले यो जो वचन दिनुभयो, यो वचनमा उहाँको व्यवस्थाको पुस्तक भन्नाले उहाँको वचन चाहिँ ओठबाट नहटोस् भन्नुको अर्थ के होला भनेर चाहिँ हामीले सोच्न पर्यो। यसमा हामीले मनन गर्न पर्यो र हाम्रो ओठबाटै कसरी नहटाउने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले मुखस्थ गर्ने हो कि अब यस कुराहरू सम्बन्धी चाहिँ हामीले गहिरो रूपमा यसलाई शब्द शब्दमा केलाएर त्यसरी हामीले लाने हो कि भन्ने प्रकारले हामीले त्यसरी हेर्न पर्दछ। एकपटकको कुरा हो, मैले मोबाइलबाट वचन सुनिराखेको थिएँ, सुन्ने गर्थेँ र मोबाइलबाट वचन सुन्ने र त्यही प्रकारले बाइबल अध्ययन गराइराखेको बेला मेरो जेठा छोरा अभिषेक बाबुले मलाई के भन्नु भने, त्यसरी पनि हुन्छ ड्याडी, वचन त बकाइदा बसेर पढ्नुपर्छ भनेर चाहिँ उसले मलाई त्यो भन्दै गर्दाखेरि मलाई आशिष भयो। मेरो छोराले मलाई एउटा सत्य कुराहरू सम्बन्धी सम्झाउँदैछ भन्ने जस्तो लाग्यो। हो, वचन चाहिँ हामीले सुन्न पनि सक्छौँ, तर वचन जो पढ्दछौँ, पढ्दाखेरि चाहिँ सुन्दाखेरि त अब त्यो शब्द चिप्लेर गइ नै हाल्छ। तर जब हामी वचन पढ्दछौँ, हामी एउटा एउटा शब्दहरूलाई त्यहाँ प्रभुको इच्छा, प्रभुको मन के हो त्यो वचन सम्बन्धी भनेर चाहिँ हामी मनन त्यो वचनमा गर्न सक्दछौँ। र यहाँ त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियार साथ पालन गर्नु। हामीले यो वचनलाई चाहिँ राम्रोसँगले हामीले मनन गर्ने हो भने दिन रात ध्यान गर्नु भन्नुभएको छ। त्यसको अर्थ हरेक समय त्यो वचनलाई चाहिँ हामीले सम्झिनु, त्यो वचन सम्बन्धी चाहिँ हामीले मनन गर्नु, अनि मनन गरेर वचन राखेर मात्रै हुँदैन, वचनलाई पालन पनि गर्नु भनेर चाहिँ यहाँ भनिएको रहेछ भन्ने कुरा हामीले गहिरो रूपमा अर्थात् मनन गरेर राम्रोसँगले सोचेर बसेर अनि ध्यान दिएर जब वचन हामीले यसरी अध्ययन गर्दछौँ, त्यो पछि हामीले वचन यसरी बुझ्न सुरु गर्दछौँ। नभए वचन अब सुन्दै गर्दाखेरि यहोशूको पुस्तक 1:8 यसो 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 लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफल पाउनेछस् भनेर चाहिँ सुन्यो मात्रै र त्यसमा ध्यान गरिएन, त्यस वचन सम्बन्धी चाहिँ मनन गरिएन भने त्यस अवस्थामा चाहिँ वचनलाई हामीले नबुझ्न पनि सक्छौँ। मैले यति अध्याय त पढिहालेँ, यति पदहरू त पढिहालेँ, मेरो आजको बिहानको ड्युटी मैले पुरा गरिहालेँ भन्नेतिर मात्रै हामी त्यसरी जाँदछौँ। तर वचन जो ध्यान गर्ने, वचन जो पुरा गर्ने कुराहरू त्यो प्रकारका कुराहरू हुँदैन प्रियहरू। त्यसले गर्दाखेरि हामीले वचन कस प्रकारले ध्यान गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले समय लिएर अनि बिस्तारै बिस्तारै त्यो हरेक शब्दमा प्रभु के भन्न चाहनुहुन्छ भन्ने कुराहरू त्यस प्रकारले बुझेर जानुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ भने अर्को कुरा दोस्रो खण्डमा चाहिँ हामीले वचनलाई सम्झना गर्ने, वचनलाई घोक्ने भन्ने पनि कुराहरू छ। जब हामी वचनलाई घोक्दछौँ, वचनलाई हृदयमा हामी राख्दछौँ, वचनलाई घोक्यौँ, वचनलाई हृदयमा राख्यौँ अनि वचन सम्बन्धी नै जब हामी मनन गऱ्यौँ, त्यो अवस्थामा हामी भित्र एक प्रकारको नक्सा हाम्रो दिमागमा बन्दै जान्छ। जब हाम्रो नक्सा दिमागमा बन्दै जान्छ अनि त्यो अवस्थामा हामीले यो वचनले त मलाई यसो भनेको छ भनेर चाहिँ हामीले जब सोच्न सुरु गर्छौँ, वचन हामीभित्र रहन सुरु गर्न हुन्छ। त्यो अवस्थामा हामीलाई जब जब दुष्ट आत्माले परीक्षा ल्याउँदछ, त्यो समयमा हामी वचन निकालेर भन्न पनि सक्छौँ। उदाहरणको लागि तपाईँ कुनै ठाउँमा जानुभएको छ, एकदम मिल्ने साथीले तपाईँलाई पिकनिक लिएर जानुभयो, उहाँहरूसँग मिलेर जानुभयो, पिकनिक जानु नराम्रो कुरा होइन, तर त्यहाँ सबै साथीहरूसँग जो अफिसबाट जानुभयो, स्कुल कलेजबाट जानुभयो, यानि आफ्नै साथी सर्कलहरू मिलाएर जानुभयो, त्यो अवस्थामा पिकनिक खाइरहेको समयमा कुनै साथीले, एकदमै मिल्ने साथीले, होइन आज यति ड्रिङ्क्स गरिहाल्नु नि भनेर चाहिँ त्यसरी कर लगाउनु भयो, यानि सिगरेटको पकेटबाट सिगरेट निकालेर दुईचोटि खाने त हो भनेर चाहिँ त्यसरी ए मिल न यार भनेर चाहिँ त्यो भनिएको खण्डमा तपाईँभित्र परमेश्वरको वचन छ भने तपाईँले आफूभित्र भएको वचनलाई बाहिर निकाल्न भएर मेरो शरीर पवित्र आत्माको मन्दिर हो, किनकि पहिलो कोरिन्थीको पुस्तक 6:19 पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा कि हाम्रो शरीरलाई पवित्र आत्माको मन्दिर भनिएको छ। म कुनै हालतमा पनि म यो शरीर नाश गर्ने कुराहरू लिन सक्दिनँ, तपाईँले यसमा चाहिँ माइन्ड नगर्नुहोस् र तपाईँले पनि हुनसक्छ भने रक्सी नपिउनुहोस्, यानि चुरोट नखानुहोस्, यानि खैनी नखानुहोस् भनिकन तपाईँले आफ्नो साथीहरूलाई पनि वचनबाट बाहिर निकाल्नु भएर त्यसरी उहाँहरूलाई पनि सल्लाह दिन सक्नुहुन्छ। र वचन जब तपाईँ जिब्रोबाट बोल्नुहुन्छ, यो चाहिँ दुई धारे तरवार हो भनिकन हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा पनि त्यो भनिएको छ, यतापट्टि एफिसीको पुस्तक 6 अध्यायमा पनि त्यो भनिएको छ। जब तपाईँले वचन बोल्नुहुन्छ, साथीको हृदयमा, साथीको मगजमा वचनले कुनै न कुनै प्रकारले काम गर्न सुरु गर्छ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र जब तपाईँले वचन आफूभित्र जम्मा गरेर राख्नुभएको हुन्छ र जब जब कुनै पनि प्रकारको परीक्षाहरूमा भएर तपाईँ जानुहुँदा साथी मित्रले भनेको, आफूभन्दा ठुलो मान्छेले भनेको कुरै नमान्नु नमिल्ने खालको अवस्थामा भएर जानुहुँदाखेरि पनि तपाईँभित्र वचन छ भने तपाईँले त्यो वचन निकालेर जब बोल्नुहुन्छ, त्यहाँ परमेश्वरको आत्माले काम गर्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, वचन चाहिँ हामीले यसरी ध्यानसँग पढ्नुपर्छ, मनन गर्नुपर्छ। पढ्ने मनन गर्ने मात्रै होइन, हामीले कण्ठ पनि गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। अनि हामीले सुन्ने गरी बोल्नु पनि पर्छ। जब जब हामीलाई दुष्ट आत्माले परीक्षामा भएर लिएर जाँदछ, त्यो समय वचनबाट तपाईँले उत्तर दिनु भएन भने त्यो परीक्षामा तपाईँले जित्न सक्नुहुन्न। उदाहरणको लागि मत्तीको पुस्तक 4 अध्यायमा, लुकाको पुस्तक 4 अध्यायमा जब शैतानले प्रभु येशूलाई परीक्षा गर्यो, परीक्षा गर्दाखेरि उहाँले वचन निकालेर प्रत्युत्तर दिनुभयो। उहाँले भन्नुभयो कि यस्तो लेखिएको छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यसले गर्दाखेरि आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीभित्र जब हामी ध्यानसित वचन सुन्छौँ, पढ्छौँ र हामीभित्र वचनले जुन ठाउँहरू पाउँदछ, त्यो अवस्थामा हामीले जो साँचेर राखेको वचनले हाम्रो जिन्दगीको लागि, हाम्रो गोडाको लागि एउटा दीप जस्तो, उज्यालो ज्योति जस्तो बनाएर हामीलाई बाटोमा हिँड्दाखेरि दुष्ट आत्माले परीक्षामा पार्न सक्दैन। र वचनबाट हामी जब उत्तर दिँदछौँ, दुष्ट आत्मा हारेर भागेकै हुँदछ। र वचन चाहिँ हामीले कण्ठ गर्नु पनि राम्रो हुन्छ र निकालेर यसरी समय समयमा बोल्न पनि राम्रो हुन्छ। र वचनले के भनेको भनेर चाहिँ मनमै मनन गरेर यहाँ एक प्रकारको भिजुअलाइज, एक प्रकारको त्यो नक्सा कोरे जस्तो नै यो वचनले के भनेको भनेर चाहिँ त्यो प्रकारले पनि हामी जान सक्छौँ। र वचनले हामीलाई पापबाट सुरक्षा दिँदछ, परीक्षाबाट वचनले हामीलाई बचाउँदछ। अघि भर्खरै मैले भनिसकेको छु, प्रभु येशूलाई परीक्षा गर्दाखेरि प्रभु येशूले यस्तो लेखिएको छ, त्यो ढुङ्गालाई रोटी बनाएर खानु भनेर चाहिँ दुष्ट आत्माले त्यसरी परीक्षा गर्दाखेरि प्रभु येशूले भन्नुभयो, तर यस्तो लेखिएको छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र त्यो यसरी लेखिएको छ, यसरी लेखिएको छ, यसरी लेखिएको छ भन्ने कुरा चाहिँ प्रभु येशूले वचनबाट नै उत्तर दिनुभएको हो। र ढुङ्गालाई रोटी बनाएर खानु भनेर चाहिँ दुष्टात्माले परीक्षा गर्दाखेरि प्रभु येशूले व्यवस्थाको पुस्तक 8 अध्यायबाट मानिस रोटीले मात्र जीवित रहँदैन र हरेक परमेश्वरको मुखबाट निस्किएको वचनले मानिस आत्मामा जीवित रहन्छ भनिकन उहाँले त्यसरी उत्तर दिनुभएको थियो। त्यसले गर्दाखेरि वचन चाहिँ दुई धारे तरवार हो र वचन जब हामी बोल्दछौँ हामीलाई दुष्ट आत्माले परीक्षा गर्न सक्दैन र हामी सुरक्षित रहन्छौँ। र अर्को कुरा चाहिँ वचन जब हामी हृदयमा जम्मा गर्छौँ, यो अवस्थामा जब दुष्ट आत्माको कालो बादल जस्तो सुर्ता र फिक्रीले हाम्रो हृदयमा घेर्न सुरु गर्दछ, यो समयमा जब हामी वचन बोल्दछौँ त्यस समयमा हामीलाई वचनको शान्ति यानि परमेश्वरको आत्माको शान्तिले हाम्रो शरीर, मन, मस्तिष्कलाई त्यसरी ढाक्दछ। र वचन चाहिँ ध्यानसित पढ्नुहोस्। वचन पढ्ने होइन, वचनलाई चाहिँ अध्ययन गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।